सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माले सँगै फिल्म किन खेलेको छैनन्? दर्शकवृन्दहरू नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली चलचित्र नाइ नभन्नु चारबाट निकै नै चर्चा बढी चर्चा कमाएको जोडी पल शाह र आँचल शर्माको चर्चा बढी चर्चा पनि निकै नै हुने गर्दछ। दर्शकवृन्दले एकदमै मन पराएपछि पल शाह र आँचल शर्माले जोनी जेन्टलम्यान, शत्रुगते जस्ता फिल्महरू खेलेका थिए। नेपाली चलचित्र शत्रुगते फिल्मबाट पल शाह र आँचल शर्मालाई कुनै पनि नेपाली चलचित्र फिल्ममा सँगै देख्न पाएका छैनौँ। दर्शकवृन्दले एकदमै मन पराएको जोडी पल शाह र आँचल शर्माको जोडीको चर्चा बढी चर्चा पनि निकै नै हुने गर्दछ भने तर पछिल्लो समय पल शाह र आँचल शर्माको फिल्म नआएको निकै नै लामो समय भइसक्यो। सुपरस्टार नायक पल शाह र आँचल शर्मालाई आँप जोडी भनेर चिन्ने पनि गर्दछ भने पछिल्लो समय पल शाह र आँचल शर्मा प्रेम सम्बन्धमा छन् भनेर निकै नै चर्चा बढी चर्चा पनि भएको थियो। सुपरस्टार पल शाह र नायिका आँचल शर्माको फ्यान फलो निकै नै लोभलाग्दा छन् भने तर पछिल्लो समय पल शाह र आँचल शर्माको जोडीको नेपाली चलचित्र फिल्म नआएपछि फ्यानहरू निकै नै निराश भइरहेका छन्। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको नेपाली चलचित्र फिल्ममा पल शाह र आँचल शर्मालाई भनी अब हामीले निकै नै लामो समय नदेख्ने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र शत्रुगते फिल्म सुपरहिट भएपछि पल शाहले 6 महिनापछि नेपाली चलचित्र वीर विक्रम 2 खेलेका थिए, तर वीर विक्रम 2ले ठिकठाक व्यापार मात्र गर्न सफल भयो। अब सुपरस्टार नायक पल शाहको नेपाली चलचित्र हृदयभरि फिल्म आउने भएको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र शत्रुगते फिल्मपछि आँचल शर्माले नेपाली चलचित्र दाल भात तरकारी फिल्म खेलेका थिए भने तर दाल भात तरकारी फिल्म ठिकठाक व्यापार मात्र गर्न सफल भयो। दर्शकवृन्दहरू, नायिका आँचल शर्माले नेपाली चलचित्र दाल भात तरकारी पछि कुनै पनि नेपाली चलचित्र फिल्म पनि खेलेका छैनन्, तर पछिल्लो समय पनि नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा साइन गरिसकेका छिन् भनेर निकै नै चर्चा बढी चर्चा भएको छ भने अब नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा आँचल शर्मालाई देख्न पाउने भएका छौँ। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको जोडी पल शाह र आँचल शर्मालाई 2076 सालमा कुनै पनि नेपाली चलचित्र फिल्ममा नदेख्ने भएका छौँ। नायक पल शाह र नायिका आँचल शर्मालाई नेपाली चलचित्र फिल्ममा 2077 सालमा पनि देख्नको लागि मुस्किल मुस्किल नै रहेको छ। दर्शकवृन्दहरू, सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको एउटा एड भिडियो भने चाँडै आउने भएको छ। दर्शकवृन्दहरू, पल शाह र आँचल शर्मालाई तपाईहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।